नुवाकोट बाट लखेटिएको खबर बाहिरिएको छ। तथ्य बिना आरोप लगाउने, विकासमा समर्पित जनप्रतिनिधिहरूमाथि आरोपको खेती गर्ने शैलीका कारण अब उनी आफै भ्रामक प्रचारकी परिचालित पात्रको रूपमा चिनिँदै गएकी छन्। सत्य यो हो, आसिका तामाङ अहिले सूर्यगढी गाउँपालिकामा निरन्तर खटिरहेका, दोस्रो कार्यकालमा पुनः निर्वाचित भएका स्वच्छ छविका मेयर सन्तबहादुर घलेलाई बदनाम गर्न प्रयोग भइरहेकी छन्। अन्य राजनीतिक दल र समूहका निर्देशनमा उनीबाट यस्ता भिडियो र अफवाह फैलाउने काम भइरहेका छन्, जसको कोही स्रोत छैन, प्रमाण छैन, न त कुनै वस्तुनिष्ठ मूल्याङ्कन। विकास गर्ने हातलाई बदनाम गर्न खोज्नेहरू अन्तत जनता सामु नै लखेटिन्छन्। मेयर घले लामो समयदेखि निस्वार्थ भावले गाउँपालिका समृद्ध बनाउन खटिरहनु भएको छ। उनले अदालत अख्तियारसम्मका सबै प्रक्रिया पार गरेर कानुनी रूपले काम अघि बढाइरहेका छन्। तर विकास रोक्ने शक्तिहरू अब यस्ता कठपुतली पात्र मार्फत असफल प्रयास गरिरहेका छन्। सूर्य।